देशलाई माया गर्ने नेता खोजे हो। एकदम सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ नेता भनेको देशलाई माया गर्ने, देशभक्त र न्यायप्रेमी हुनुपर्छ जस्तो लाग्छ। राजीव खत्रीज्यू पछाडि पोस्टरमा बालेन शाहज्यूलाई टाँसेर बालेन शाहज्यूको आडमा भोट मागिरहनु भएको छ, होइन? महेश बस्नेतज्यूले आफ्नै आडमा भोट मागिरहनु भएको छ। महेश बस्नेतज्यूले चाहिँ आफूले बनाएकै रोडा आफै हिँडेर मागिरहनु भएको छ क्या भोट। भक्तपुरवासीको लागि चाहिँ त्यो बढी इम्पोर्टेन्ट छ क्या, कसले के गर्यो भन्ने। जवाफ चाहिँ दिनुपर्छ बालेन शाहज्यूले कि कुन ब्याकअप लिएर, के कुराको ब्याकअप लिएर, कुन आडमा, कुन इगोको आडमा चाहिँ हजुर झापा 5बाट लडिरहनु भएको छ। महेश बस्नेतले कसैलाई कुनै आम जनता अथवा आम कार्यकर्तालाई गलत भनेको छैन, जो गलत छ त्यसलाई नै भनिरहेको छ। स्ट्याटसको कुरामा चाहिँ मैले फेरि पनि भन्न चाहेँ, आम जनतालाई र आम कार्यकर्तालाई गलत भनेको छ जस्तो मलाई लाग्दैन, छ भने भन्नुहोस्।
नमस्कार दर्शकवृन्द, तपाईँलाई स्वागत छ। म नरेन्द्र रौली। यतिखेर हामी भक्तपुरमा छौँ, भक्तपुरको क्षेत्र नम्बर 2 मा छौँ। अहिले जताततै जेनजी नै जेनजीको चर्चा छ। आज हामी एकजना जेनजीसँग कुराकानी गर्नेछौँ। जेनजीहरू कस्तो नेता चाहन्छन्, कस्तो नेतृत्व चाहन्छन्, देशमा को प्रधानमन्त्री बन्ला, नयाँ पार्टी र पुराना पार्टीको चर्चा पनि निकै चलिरहेको छ। नयाँ पार्टी र पुराना पार्टीलाई जेनजीहरूले कसरी हेर्छन्? प्रखर वक्ता भक्तपुर क्षेत्र नम्बर 2 कै बासिन्दा अमिशा पराजुली हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you.
जेनजी पुस्ताको आवाज सुन्न चाहेका छन् धेरै मानिसहरूले यतिखेर। तपाईँ पनि जेनजी हुनुहुन्छ, कस्तो नेता तपाईँ चाहनुहुन्छ?
हजुर, अब जेनजी पुरै पुस्ताको बारेमा कुरा गर्नुपर्दा धेरै डिफ्रेन्स छ कि कसैको माइन्डमा छुट्टै खालको नेता चाहिने भन्ने छ, कसैको माइन्डमा छुट्टै खालको छ भन्ने छ। हामीलाई पर्सनल्ली, मलाई पर्सनली के लाग्छ भन्दा जेनजीले खोजेको भनेको चाहिँ इम्प्लोइमेन्ट भएको देश, रोजगार भएको देश, अथवा भोलि गएर मेरो देशमा चाहिँ भ्रष्टाचार छ भन्न नपरोस्, भ्रष्टाचार मुक्त देश, यस्तो नेताहरू पनि खोजेको चाहिँ हामीले भ्रष्ट नहुने, देशलाई माया गर्ने नेता खोजे हो। एकदम सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ नेता भनेको देशलाई माया गर्ने, देशभक्त र न्यायप्रेमी हुनुपर्छ जस्तो लाग्छ।
अब हामी भक्तपुर क्षेत्र नम्बर 2 मा छौँ, यहाँबाट सुरुवात गरौँ।
हजुर,
यो क्षेत्रमा कतिको चुनाव लागिराखेको छ, तपाईँ आफै पनि कतिको दौडिरहनु भएको छ,
एकदम चुनावको माहौल त एकदमै छ। हाम्रो प्रतिनिधि सभाका लड्नुहुने पार्टीको मान्छेहरू चाहिँ सबैजना पसल पसलमा हुनुहुन्छ, चिया खाइरहनु भएको छ, जनतासँग बसेर पोट खेल्ने ठाउँमा पोट खेलिरहनु भएको छ, जिममा जानु भएको छ।
भोट माग्न दौडिनु भएको छ?
माहौल साह्रै रमाइलो छ भक्तपुरमा। 2 नम्बर क्षेत्रमा चाहिँ साह्रै रमाइलो छ। 1 नम्बर, 2 नम्बर, 3 नम्बर गरेर यो वडा वडा पनि एकदमै चलखेल चाहिँ एकदम भइरहेछ।
एकदमै सक्रिय रूपमा उम्मेदवारहरू लागिरहनु भएको छ। यो क्षेत्रमा नेकपा एमालेका सचिव महेश बस्नेत पनि हुनुहुन्छ एमालेको तर्फबाट उम्मेदवार, राजसभाबाट राजीव खत्री हुनुहुन्छ, काङ्ग्रेसबाट कवीर राणा हुनुहुन्छ, त्यसै गरी स्वतन्त्र पनि हुनुहुन्छ। तपाईँको नजरमा यो भक्तपुर क्षेत्र नम्बर 2 बाट यो पालिको चुनावमा कसले जित्ला?
यस्तो छ, अगाडिको चुनावको स्ट्याट्स हेर्ने हो भने चाहिँ हाम्रो केन्द्रीय कमिटीको सचिव महेश बस्नेतज्यूको अगेन्स्टमा चाहिँ 5वटा अलायन्स चाहिँ गठबन्धित भएर लागेको थियो कि क्षेत्र नम्बर 2 मा मात्रै। त्यो उहाँको त्यो बेलाको भोट मात्रै हिसाब गरेर त्यति मात्र भोट पनि अहिले लिएर आउनु भयो भने पनि 5वटा अलायन्स नलाग्दाखेरि छुट्टै छुट्टै हुँदाखेरि चाहिँ उहाँको जित चाहिँ प्रत्यक्ष नै देखिन्छ। अनि मलाई लाग्छ 2 नम्बरमा काङ्ग्रेस नै हुन्छ होला, अनि त्यसपछि नेपाल किसान मजदुर पार्टी, किन भन्दा भक्तपुरमा लोकप्रिय हुनुहुन्छ नेपाल किसान मजदुर पार्टी क्षेत्र नम्बर 2, 1 गर्दाखेरि चाहिँ, तर एमाले नै पहिला हुनुहुन्छ, जित्छ।
यो क्षेत्रबाट एमाले नै जित्छ। सोसल मिडियामा पनि तपाईँ एकदम हेर्नुहुन्छ होला, त्यहाँ महेश बस्नेत र राजीव खत्रीको पनि भिडन्त भइराखेको हुन्छ, एकअर्कालाई चाहिँ घोचपेच गरेर लेखिरहनु भएको हुन्छ होइन? अब नेताहरूले यसो गरेको राम्रो लाग्छ तपाईँलाई?
यस्तो हो, अब एकअर्कालाई जे पाए त्यही भन्नु, मानहानि गर्नु चाहिँ आचार संहिताले पनि दिँदैन, त्यो गर्नु भएको छ जस्तो पनि मलाई लाग्दैन कसैले। तर विपक्षी दलको नेता, अब त्यो त हेल्दी कम्पिटिसन पनि हो, तर विपक्षी दलको नेताले नचाहिने काम गर्नुहुन्छ भने त अमला त उठाउनु पर्ने हुन्छ उम्मेदवारले, त्यस्तो लाग्छ मलाई। अब भक्तपुर 2 नम्बर क्षेत्र भनेको भक्तपुरवासी भनेको चाहिँ एकदमै आफ्नो मान्छेको लागि प्रेम भएको होइन, एकदमै क्षमता भएको हुनुहुन्छ क्या। यहाँ चाहिँ यसलाई भोट हाले भन्ने खालको कोही हुनुहुन्न क्या। उहाँ भक्तपुरवासीसँग पूर्ण क्षमता छ कि उहाँहरूले कसलाई छान्नुहुन्छ भन्ने छ। राजीवजीलाई एउटा माइनस पोइन्ट के छ भन्दा उहाँ बाहिरको हुनुहुन्छ, उहाँलाई भक्तपुरवासीले आफन्त भनेर चिन्नु हुँदैन। उहाँलाई अलिकति भक्तपुरवासीसँग अफेक्सन गर्न अथवा कम्प्यासन देखाउन अलिक गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। तर यो घोचपेच भन्ने कुरा भन्दा पनि एकअर्कालाई अब कति कुरा गलत लाग्छ भन्न पनि पर्यो। तर अब यो उम्मेदवारीको टाइममा हजुरको घोचपेच भनेर चाहिँ कस्तो हो भन्दाखेरि राजीव खत्रीज्यूको धेरै पोस्ट देखाएको छ। राजीव खत्रीज्यूले मलाई चाहिँ के लाग्छ भन्दा राजीव खत्रीज्यू पछाडि पोस्टरमा बालेन शाहज्यूलाई टाँसेर बालेन शाहज्यूको आडमा भोट मागिरहनु भएको छ होइन। महेश बस्नेतज्यूले आफ्नै आडमा भोट मागिरहनु भएको छ। महेश बस्नेतज्यूले चाहिँ आफूले बनाएकै रोडमा आफै हिँडेर मागिरहनु भएको छ कि भोट। भक्तपुरवासीको लागि चाहिँ त्यो बढी इम्पोर्टेन्ट छ कि कसले के गर्यो भन्ने।
भक्तपुरवासीको लागि, यो क्षेत्रका लागि महेश बस्नेतले गरेका कामहरू तपाईँ के के सम्झिनुहुन्छ, के के देख्नुभयो तपाईँले यहाँ?
त्यो त धेरै छ। हजुरको गुन्डुकै कुरा गर्ने हो भने पनि हामीलाई चाहिँ मेरो हजुरबा पहिला हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ के भन्छन्थ्यो भन्दाखेरि तँलाई गुन्डुको गाउँमा लगेर बिहे गराउँछु भनेर जिस्काउनुहुन्थ्यो कि त्यो फुपूहरूलाई। गुन्डु भनेको चाहिँ त्यस्तो विकट ठाउँ रहेछ कि, त्यो एकदम विकट ठाउँ रहेछ।
विकटका चिनिन्थ्यो।
अहिले हेर्नु त यहाँ बालकोटदेखि लिएर गुन्डु सानो ठिमीको रोड हेर्नुहोस्, दिपेश्वरी प्लानिङ हेर्नुहोस्। आज त्यो पेप्सी कोलाको प्लानिङ भन्ने हो भने 24 घन्टा चल्न मात्र नदिएर हो, त्यो ठमेल हो यता भक्तपुरको दिपेश्वरी प्लानिङ होइन। त्यतिसम्मको चलखेल हुन्छ त्यहाँ, ठुल्ठुलो रेस्टुरेन्ट चेन छ, ठुल्ठुलो हाउसिङ बनेको छ। त्यो त्यही बेला गरिएको त हो नि। राति रातिमा यो हनुमान्ती कोरिडोरमा पहिला बाढी आउँथ्यो कि, नराम्ररी बाढी आउँथ्यो, पानी त्यो असार साउन लाग्यो कि अब चाहिँ बाढी आउँछ भनेर डराउनु पर्थ्यो अरे कि। अब हामी सानो सानै थियौँ थाहा न त, तर त्यो कोरिडोरमा अहिले बाढी आउँदैन, अहिले त्यतिसम्मको बनाइदिइसक्नु भएको छ। जतिसुकै जेसुकै होस्, बाहिरको मान्छेले जेसुकै सोचुन्, भक्तपुरवासीले महेश बस्नेतलाई आलोचना गरेको पनि छैन। अनि मलाई लाग्छ भक्तपुरवासीले एकदमै स्ट्रेटली उनले देखेको छ महेश बस्नेतले के गरेको छ भनेर।
जेनजी विद्रोह पछि चाहिँ नेताहरूमा अलिकति त्यो रियलाइजेसन नभएको हो कि सच्चिनुपर्ने, कहीँ चाहिँ माफी माग्नुपर्ने?
मलाई महेश बस्नेतज्यूको स्ट्याटसको कुरामा चाहिँ एमालेकै कार्यकर्ताहरूले पनि चुप लाग्नु भनेर भन्दा रहेछन्। उहाँले आफै नै भन्नुभयो मलाई चुप लाग भन्छन् भनेर भन्नुभएको थियो। यस्तो यस्तो कुरामा चाहिँ मैले आफैले एनालाइज गरेको, आफैले हेरेको कुरा चाहिँ महेश बस्नेतले कसैलाई कुनै आम जनता अथवा आम कार्यकर्तालाई गलत भनेको छैन, जो गलत छ त्यसलाई नै भनिरहेको छ। स्ट्याटसको कुरामा चाहिँ मैले फेरि पनि भन्न चाहेँ, आम जनतालाई र आम कार्यकर्तालाई गलत भनेको छ जस्तो मलाई लाग्दैन। छ भने भन्नुहोस्, नेकपा एमालेकै पार्टी कार्यालयमा केन्द्रमा गएर रिपोर्ट गर्नुहोस्, मान्छेहरू सबै त्यो त्यस्तो छ भने भन्नुहोस्। महेश बस्नेतको एकदमै यो विगत यो टाइममा, इलेक्सनको टाइम त भइहाल्यो, त्योभन्दा अगाडि पनि चरित्र हत्या, नैतिक हत्यादेखि लिएर होइन गलत, एकदमै गलत भ्रम फैलिएको छ महेश बस्नेतको बारेमा। अनि यदि कसैले आएर महेश बस्नेतलाई गलत भन्छ भने त महेश बस्नेतले उठेर भन्न सकेन भने त त्यो त कायरता हो नि त। उसलाई कसैले आएर गलत भन्यो भने उसले पनि जवाफ त फर्काउनु पर्यो नि त। उहाँको स्ट्याटसहरू आम जनतालाई गाली गरेर आम जनताको विपरीत बोलिएको स्ट्याटस होइन के। जसले उहाँको विपरीत बोल्नु भएको छ, जसले उहाँको चरित्र हत्या गर्नुभएको छ, उहाँको विपरीत बोल्नु भयो, मलाई त्यो गलत जस्तो लाग्दैन। कार्यकर्ताहरूले पनि धेरै चुप लाग्नु, नेताज्यू नबोल्नु भन्नुहुन्छ अरे, अहिले नबोले कहिले बोल्ने त? एउटा कुरा बाहिरको मान्छेले के सोच्छ म जान्दिनँ। भक्तपुर क्षेत्र नम्बर 2 ले महेश बस्नेतलाई एकदमै राम्रो, एकदम क्षमता भएको उम्मेदवार सोच्छ। अनि नेकपा एमालेभित्र महेश बस्नेत भनेको एकदमै ठुलो मनोबल उच्च गराउने खम्बा हो के। त्यही कारणले आम जनतालाई केही भन्नुभएको छैन स्ट्याटसको कुरामा, नो कमेन्ट्स।
अहिले हामी ठ्याक्कै बालकोटमा छौँ। यहाँबाट नजिकैको दूरीमा छ केपी शर्मा ओलीको निजी निवास, जुन चाहिँ जेनजी विद्रोहमा जलाइयो। त्यसै गरी गुन्डु पनि धेरै टाढा छैन। यो क्षेत्रमा चाहिँ जेनजी विद्रोहपछि खास गरी केपी शर्मा ओली र महेश बस्नेतको प्रभाव कस्तो पाउनुभयो, उहाँहरूप्रतिको धारणा के पाउनुभयो पब्लिकको?
यस्तो छ, हामी जेनजी अथवा यथहरू हुन्छ नि, कति मान्छेलाई जेनजीको डेफिनेसन थाहा छैन। हेर्नु, म 50 वर्ष पुगेँ भने पनि म जेनजी नै हुन्छु, बुझ्नुभयो नि। रासोपाको उम्मेदवारहरूले भोट माग्ने बेला के भन्नुभएको छ भन्दा म जेनजीको उमेर कटेर आएको भन्नुभएको छ। जेनजी भनेको 1993 पछि 2013सम्म बिचमा जन्मेको जेनेरेसन जेनजी हो, बुझ्नुभयो नि। त्यसपछिको जेनेरेसन क्रस हुन्छ भनेपछि म 50 वर्ष पुगेँ भने पनि म जेनजी नै रहन्छु कि। त्यही भएर 1993 भन्दा अगाडि जन्मिया मान्छेले आफूले आफूलाई जेनजी भन्नु अथवा म जेनजी भएर कटेर आएको भन्नु त्यो गलत हो है। त्यो पनि बुझ्नु होला, साइन्टिफिकली पनि जानुहोस्, फ्याक्टसँग जानुहोस्। अनि अर्को कुरा रह्यो कुरा बालकोटको। बालकोटमा अभियसली केपी ओली लोकप्रिय भएकै कारणले उहाँले आफ्नो निजी निवास यहाँ बस्नु भएको हो उहाँ, होइन? लोकप्रिय छ यो ठाउँ। उसमा गुन्डु भने त अब गुन्डु धेरै टाढा पनि छैन यहाँबाट। गुन्डु भनेको उहाँ अहिले आफ्नो महेश बस्नेतसँग सँगसँगै हुनुहुन्छ। अहिले लोकप्रियता घटेको छैन। एउटा भ्रम जेनजी र युवामाथि भ्रम चाहिँ फैलिएको छ, धेरै भ्रम फैलिएको छ। किन भन्दाखेरि कस्तो भयो भन्दा यो जेनेरेसन जी चाहिँ कस्तो छ भन्दाखेरि उनीहरू म्यानिपुलेट गर्न इजी छ क्या, उहाँहरूलाई छिटो ट्रिगर हुनुहुन्छ उहाँहरू। त्यही कारणले कसैले म्यानिपुलेट गर्ला, कसैले धोका देला भनेर उहाँहरूले सोच्नु नै हुन्न क्या, ट्रिगर छिटो भइन्छ। किन भन्दा उनीहरूको रिस र घृणा त्यति धेरै छ कि ट्रिगर चाहिँ एकदम छिटो भएको कारणले त्यो लोकप्रियता घटेको चाहिँ काहीँ पनि छैन, तर भ्रम फैलिएको चाहिँ छ कति ठाउँमा। अनि अहिले हाम्रो जेनेरेसन अब अथवा मभन्दा मुनिको जेनेरेसनलाई सोध्नुभयो भने भ्रम चाहिँ फैलिएकै छ, तर हजुरहरूको जेनेरेसन, मम्मी बाबाहरूको जेनेरेसन भन्यो भने कहिले पनि केपी शर्मा ओलीको लोकप्रियता पार्टी बाहिर पनि घटेको चाहिँ छैन।
अहिले देशभरि नयाँ पार्टीहरूको लहर छ, नयाँ उम्मेदवारहरूको लहर छ, युवा पुस्तामा पनि एक खालको आशा अपेक्षा बढी नै छ नयाँप्रति। नयाँ पार्टीले वा नयाँ दलहरूले देशका लागि साँच्चीकै उथलपुथल नै ल्याउँछन् त?
अब छोटो समयमा यो भन्न पनि गाह्रो छ, नयाँ दललाई पूर्ण विश्वास गर्न गाह्रो छ अहिले भन्ने हो भने। खासमा कोही मान्छे नयाँ दलको रूपमा राजनीति नबुझिकन, नेपाली राजनीति नबुझिकन मेन स्ट्रिम पोलिटिक्समा जानुभएको छ भने उहाँलाई विश्वास गर्नु सजिलो छैन कि। अभियसली जनतालाई अलिकति चेन्ज किन चाहिएको छ भन्दा धेरै ठाउँमा दुःख भोग्नु परेको छ जनताले, होइन? जनताको मर्म बुझ्ने मान्छे होला भनेर त्यो आश राखेर नयाँ दलको पछाडि लाग्नु त्यो स्वाभाविक नै छ कि। हजुरले म नयाँ दलले चाहिँ केही गर्ला भन्ने सोच्ला, तर कस्तो पनि छ भन्दाखेरि नेपालको स्थितिमा हामी डिप्लोमेटिक रिलेसनदेखि लिएर मेन स्ट्रिम पोलिटिक्सदेखि लिएर सबैतिरबाट हेर्न पर्नेको कारणले नयाँ दल पछाडिको क्रेज मलाई ठिक चाहिँ, म चाहिँ नयाँ दल आओस् भन्ने चाहिँ सोच्दिनँ।
किन सोच्नुहुन्न?
पुरानै दलहरू किन भन्दाखेरि
पुरानैप्रति तपाईँलाई बढी आशा अपेक्षा वा कि नयाँप्रति भरोसा नभएर?
सुन्नु न, प्रधानमन्त्री भनेको 45 महिना पनि राम्रोसँग बन्न पाउँदैन, 43 महिना पनि राम्रोसँग बन्न पाएको छैन, एउटा कार्यकाल पनि दिएको छैन प्रधानमन्त्रीलाई भन्ने हो भने। एउटा जुन उफ्री उठी बसी उठी बसी खेलिरहनु भएको छ नि, त्यो त गलत नै हो भन्ने हो भने। एउटा प्रधानमन्त्रीले पूर्ण कार्यकाल नसिद्धाएसम्म त्यो प्रधानमन्त्रीले गरेर कहिले देखाओस् त भने।
हो, त्यही सिस्टमको त्यही कुराको अन्त्य गर्नका लागि नयाँहरूले भनेका छन् 5 वर्ष पूर्ण रूपमा आफूले शासन गर्ने, 5 वर्ष कार्यकाल काम गर्ने भनेर नै नयाँ पार्टीले चाहिँ आश्वासन दिन खोजेका छन् नि त।
त्यो आश्वासन यस्तो पनि छ के, अब नयाँ पार्टी भन्ने बित्तिकै म रासोपा नै बुझ्छु क्या, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी नै बुझ्छु। नयाँ पार्टीलाई त्यस्तो के पर्यो र उहाँहरूको समानुपातिक लिस्ट किन त्यसरी निस्क्यो, होइन?
कसरी?
फ्यान हजुरको पुरै सेलिब्रेटीहरूको समानुपातिक लिस्ट छ, के उनीहरूको फ्यान फलोइङले भोट दिन्छ भनेर? त्यो स्वार्थ हो नि त। त्यो रासोपा जुन वेमा चाहिँ उठिरहेको छ त्यो स्वार्थ हो नि, त्यो सिटको लागि स्वार्थ हो क्या भन्ने हो भने। ठिक छ, नेकपा एमालेबाट छ, नेपाली काङ्ग्रेसबाट छ, माओवादी नेपाली कम्युनिस्ट पार्टीबाट छ, सबै कुरा त्यसभित्र कतिजना चाहिँ गर्न सक्ने नेताहरू छन्, कतिजना चाहिँ पूर्ण रूपमा पोलिटिक्स बुझेका छन्, कतिजनाले पूर्ण रूपमा संविधान पढेका छन्, धेरै छन् त।
कम्युनिस्ट पार्टी
तर यसको लाइक नयाँ पार्टी आउनुभयो, उहाँले गर्न सक्नुहुन्छ, नसक्ने होइन, तर यसको मतलब यो होइन कि पुराना दलले केही गर्न सक्दैनन् भन्ने होइन क्या। नयाँलाई विश्वास गर्दाखेरि भोलि तपाईँको 62-63मा प्रचण्ड, पुष्पकमल दाहालज्यू, त्यसपछि शेरबहादुर दाई भनिन्थ्यो नेपाली काङ्ग्रेसले, त्यसपछि केपी बा भनियो, होइन? सबै लोकप्रिय भा हो नि, लोकप्रिय भा हो नि। आज बालेन शाहज्यूको पछाडि जति भिड छ त्योभन्दा डबल भिड हुन्थ्यो केपी शर्मा ओलीको 72-73मा। दियो बालिन्थ्यो, रङ्गोली बनाइन्थ्यो, थाहा छ केपी ओली यता आउँदाखेरिदेखि लिएर बालकोट भक्तपुर त्यस्तो लोकप्रिय थियो। भोलिको दिनमा जनताले उहाँहरूलाई नै 20 वर्षसम्म पूर्ण रूपमा रुचाउनुहुन्छ भने कहाँ लेखेको छ भने के छैन नि त,
भने यो तपाईँको विचारमा यो लोकप्रियता पनि लामो समय टिक्दैन।
टिक्दैन के। अनि लोकप्रियता इम्पोर्टेन्ट पनि छ के। हिजोको दिनमा मैले भनिहालेँ, हिजोको दिनमा महेश बस्नेतले भक्तपुरको अनुहार कसरी फेर्नुभयो र त्यो सानो ठिमीमा कहाँ बाटो थियो, त्यत्रो ठुलो रोड छ अहिले, अझ एभ्रिथिङ कसरी फेर्नुभयो र आजको दिनमा नयाँ पार्टीले आएर के गर्छ भन्ने कुरा पनि सोच्नु पऱ्यो नि त। गर्नुपर्ने काम भइसक्यो सबै, अब शिक्षा, स्वास्थ्य र जनसङ्ख्या पनि मिलाउनु पऱ्यो, त्यो everything health, environment and population त हो नि सबै कुराभन्दा इम्पोर्टेन्ट यहाँ।
त्यो सबै हेर्न सक्ने मान्छे नि चाहियो नि त। अनि त्यो पूर्ण रूपमा बुझे मान्छे भने त पुरानो दल हो नि त।
भनेपछि भक्तपुर 2 मा नयाँ पार्टीका क्यान्डिडेटहरूका लागि ठाउँ छैन, उनीहरूको भविष्य छैन यहाँ।
मैले भनेर चाहिँ हुँदैन ठाउँ छैन भविष्य छैन भनेर मतदाताले पनि ठाउँ चाहिँ दिनु हुँदैन क्या।
त्यो मतदाताले
हाम्रो कस्तो छ भन्दा भक्तपुर क्षेत्र नम्बर 2 मा चाहिँ हामीलाई लोकप्रियता ठिक लाग्छ, हामीलाई आफ्नोपन ठिक लाग्छ। कोही मान्छे हामीसँग आएर बसेर एक कप चिया खाएर चाहिँ ए फलानु भइरहेछ है भन्न सक्ने मान्छे हुनु पर्यो के। भोलि गएर चिन्दै नचिने मान्छेलाई गएर हामी कुन बाटोले गएर भन्ने भन्ने पनि त हो त। महेश बस्नेतकै कुरा गर्नु पर्दाखेरि विपक्षी नै भए पनि महेश बस्नेतसँग गुन्डुमा गएर यस्तो परेछ भनेर भेट्न जानलाई गाह्रो छैन नि त। हामी भोलि राजीव खत्रीज्यूलाई भेट्न कहाँ जाने हामी?
उहाँ भेटिनु होला नि त उहाँ सम्पर्क कार्यालयमा।
उहाँ त अब अहिले त रोड रोडमा हिँडिरहनु भएको छ, त्यो त के भन्नु र होइन। तर प्रतिनिधित्व त हाम्रो भक्तपुरको मान्छेले गर्नु पर्यो नि। भित्र बा आमालाई के गाह्रो छ, दाजुभाइ दिदीबहिनीलाई के गाह्रो छ भने भक्तपुरको लोकप्रियता भएको भक्तपुरलाई आफ्नो मान्ने मान्छे हुन्छ नि त, त्यो पनि बुझ्नुपर्छ नि त हामीले।
नयाँ पार्टीले बनाएको त्यो समानुपातिकको लिस्टबारे त तपाईँले टिप्पणी गरिहाल्नुभयो। सेलिब्रिटी, सोसल मिडियामा फ्यान फलोवर राम्रो भएकाहरू उठाइयो जुन तपाईँले रुचाउनु भएन। अब प्रत्यक्षतर्फ उठाइएका क्यान्डिडेटहरूको बारेमा चाहिँ के टिप्पणी छ?
प्रत्यक्ष पनि त्यही हो कि सोसियल मिडियाको भरमा रासोपाले सोसियल मिडियाको भरमा उठ्न खोजिरहनु भएको छ। हाम्रो क्रान्ति उहाँहरूलाई अगाडि बढाउन, उहाँहरूलाई सिट दिन, उहाँको प्रत्यक्ष प्रधानमन्त्री बनाउनलाई हामीले गरे होइन नि त। यो क्रान्ति चेन्जको लागि गरे हो नि त। उहाँहरूले जसरी हिँडिरहनु भएको छ, जसरी मेरो नैतिकताले चाहिँ मलाई रोडमा उफ्रेर फलानु प्रधानमन्त्री भन्न चाहिँ दिँदैन। मेरो नैतिकताले, म कम्युनिस्टको नैतिकताले पनि दिँदैन, काङ्ग्रेसको नैतिकताले पनि दिँदैन यो कुरा हेर्नु। जसरी हाम्रो न संविधानले दिन्छ, आफ्नो भूगोल पनि बुझ्नु भएको छैन उहाँहरूले। भूगोलै नबुझिकन उहाँहरू चाहिँ अब प्रधानमन्त्री फलानु भनेर पछाडि प्रधानमन्त्रीको पोस्टर लिएर बालेन शाहको आडमा लडिरहनु भएको छ रासोपाले राजनीति। तपाईँलाई थाहा नै होला त्यो कुरा। सामाजिक सञ्जालमा रासोपाको अगेन्स्ट अब मैले यति गाली खान्छु रासोपाको अगेन्स्टमा बोल्दाखेरि, त्यस्तो छ।
गाली पचाउन सक्नुहुन्छ?
गाली अब पच्न थालिसक्यो, अब पच्न थालिसक्यो गाली। उहाँले गाली गरेर केही हुनेवाला छैन के। सामाजिक सञ्जालमा मतदाता होलान्, तर महानगर जित्नु र देश जित्नुमा फरक छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। अनि रासोपाले चाहिँ हरेक ठाउँमा रासोपाको क्यान्डिडेट्सहरूको बोली चाली रासोपाले लिन पर्दैन, आचार संहिता त्यहाँ चाहिँ टाँस्नु पर्दैन। रासोपाको एउटा गल्ती, उहाँहरूले फ्यान फलोइङ धेरै भएको, सोसियल मिडियामा फलोवर्स धेरै भएको, लाइक धेरै आउने मान्छेलाई समानुपातिकमा प्रत्यक्षमा राख्नु भएको छ कि। त्यो रवि लामिछानेज्यू चाहिँ उहाँ सभापतिको रूपमा उहाँले त्यो उ गर्नु भएन, त्यो चाहिँ अपर्च्युनिटिस्ट होइन, अवसरवादी होइन त। त्यो जेनजी आन्दोलन रासोपाले जित्नलाई गरे होइन नि त, हामीले रासोपाको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउनलाई गरे होइन नि त जेनजी आन्दोलन।
कसरी कसरी
यो त क्रान्ति थियो। सबैजना दुईजना इन्फ्लुएन्सर्स दुईजना आउनुभयो जेनजी आन्दोलनमा, उहाँलाई उहाँको भ्युजहरू बढ्न थाल्यो। अब उहाँ रासोपाको समानुपातिक दुईचोटि भिडियोमा बोल्ने भए मलाई नि त्यसो भए एमाले दिए भइहाल्यो नि प्रत्यक्ष नि, हो कि होइन? त्यसरी बुझ्ने हो भने त। अनि एउटा कुरा रासोपा
भनेको छनौटमा पार्टीहरूले जुन आफ्ना क्यान्डिडेटहरूलाई छनौट गरे त्यो चाहिँ सही र एकदम फेयर एकदम भएन।
फेर कसरी हुन्छ भने राजनीति थाहा नभए मान्छेलाई प्रतिनिधि सभामा पठाएर के गर्ने भने? ल ठिक छ, देशको माया छ होला मानौँ, देशको माया छ, तर भूगोल राजनीति, संवैधानिक राजनीति, प्रतिनिधि सभाको राजनीति, राजनीति भनेको त्यस्तो छ कि राजनीति नजान्ने मान्छे त्यो ठाउँमा पुगेर कसरी चाहिँ गर्नुहुन्छ भने के?
खासमा उम्मेदवार कस्तो हुनुपर्छ?
उम्मेदवार भनेको एउटा कुरा मलाई चाहिँ कस्तो लाग्छ भन्दा उम्मेदवार भनेको मैले भने नि, यहाँ आएर तपाईँ र मसँग चिया खाएर वार्तालाप गर्न सक्नु पर्यो कि, जवाफ दिन सक्नु पर्यो कि, त्यस्तो खालको छ हुनुपर्छ उम्मेदवार भनेको। सामाजिक हो सक्नु पर्यो।
मतदाताहरूसँग सजिलै जनताहरूसँग भिज्न सक्ने, भेट्न सक्ने हुनु पर्यो।
यस्तो भोलि गएर बालकोटमा यो मान्छे आएको थियो, तँलाई मैले भोट दिएको थिएँ, तैँले किन गर्नस् भन्न सक्नु पर्यो नि त। म त प्रश्न गर्न सक्छु त, म बालकोटको मतदाता त सक्नुहुन्छ जस्तो लाग्छ, क्षमता यति छ कि भोट दिने मान्छेले भोलि गएर तँलाई मैले भोट दिएको थिएँ, तैँले किन यस्तो गर्नस् भन्न सक्नुहुन्छ, त्यो सक्नुपर्छ क्या। चुप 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 ए भनेर नेताले जे भन्यो चुप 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 भनेर पछि लाग्ने कार्यकर्ता र सामाजिक सञ्जालमा बोल्ने कार्यकर्ता चाहिँ कुनै पार्टीको पनि काम छैन, न एमालेको, न काङ्ग्रेसको, न रासोपाको। अनि त्यो अब भन्नु न, लाइकहरूको पनि कुरा आइरहेछ, सबै कुरा सोसियल मिडियामा यति लोकप्रियता किन बढ्यो उहाँहरूको? रियल मड्रिड, म्यान युनाइटेड भनेको ठुल्ठुलो क्लबहरू छ है, च्याम्पियन्स लिग, लालिगा खेल्ने, उनीहरूको भन्दा बढी लाइक्स र कमेन्ट्सहरू चाहिँ उहाँहरूकोमा आउँछ।
कतै फेको कि भन्ने लाग्यो तपाईँलाई?
फेक हो कि भन्ने त प्रुफ पनि भयो नि कति ठाउँमा, त्यो पाइयो, त्यो पनि पाइयो। ठिक छ, इलेक्सन क्याम्पेन मानौँ, उहाँहरूको लाइक बढाउनु छ, भ्युज गराउनु छ, त्यो इलेक्सन क्याम्पेन मानौँ। तर जसरी एउटा कुरा जेनजीहरूको फोनमा जुन रिलहरू फर you पेजमा जसरी उहाँहरूको मात्र भिडियो गइरहेछ नि, त्यो म्यानिपुलेसन हो भन्ने कुरा पनि त हाम्रो एज ग्रुपले बुझ्न पर्यो नि त।
तपाईँको एज ग्रुपका प्राय चाहिँ जो साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ नयाँलाई नै रोजेको पाइन्छ, पुरानालाई चाहिँ अलिकति नेगेटिभ कमेन्ट गरेको, अलिकति विश्वास घटेको पाइन्छ। तपाईँ चाहिँ पुरानै पार्टीका पुरानै नेताहरूको पक्षमा एकदम एडभोकेसी गरिरहनु भएको छ, किन, के कारणले?
मलाई म्यानिपुलेसनै जस्तो लाग्छ अनेस्टली। जेनजी आन्दोलनमा तपाईँहरूको लागि अब हामीहरू भनौँ, म पनि थिएँ त्यो आन्दोलनमा, समक्ष तपाईँहरूको समक्ष त्यहाँ बिचमा आएर बोलाउँदाखेरि आउनु भन्दाखेरि आउन नसक्ने मान्छे भोलि डिबेटमा, डिबेट होइन आन्दोलनमा, होइन आन्दोलनको दिनको कुरा गर्दैछु म, त्यो गर्न हजुर त्यो टाइममा तपाईँहरूको समक्ष आउनुहोस् है भनेर जिम्मेवारी पूर्ण दिन खोज्दाखेरि नआउने मान्छेलाई तपाईँले भोलि देश दिएर विश्वास के आधारले गर्नुहुन्छ?
डिबेटमा भनेको डिबेटमा जेनजी आन्दोलनको कुरा।
म्यानिपुलेसन हरेक ठाउँमा म्यानिपुलेसन हो। आन्दोलनमा यस्तो छ, आन्दोलनमा शहीदहरूलाई, हाम्रो योद्धाहरूलाई, अब शहीदै भन्नु पर्यो, लड्ने मान्छे योद्धै हो के, त्यो ठाउँमा त्यसरी लड्ने भनेको योद्धाहरूलाई आड बनाएर पात्रो बनाएर इलेक्सन क्याम्पेन जुन लडिरहनु भएको छ नि, भोलि गएर चाहिँ जेनजी आन्दोलन नभएको भए रासोपाको चाहिँ आड के हुन्थ्यो त, पात्रो चाहिँ कुन सारले चाहिँ उनीहरूले राजनीति गर्नुहुन्थ्यो त, त्यो जवाफ दिनुहोस् न। यस्तो हो, रासोपा गलत हो भन्ने पनि भन्दिनँ म, कतिजना चाहिने मान्छे हुनुहुन्छ, कस्तो राम्रो अभिव्यक्ति दिन सक्ने मान्छेहरू हुनुहुन्छ, कति मजाले हजुरको जनतासँग एफेक्सन कम्प्यासन देखाउन सक्ने मान्छे हुनुहुन्छ रासोपामा। रासोपा पूर्ण रूपमा गलत छैन नि त, नयाँ पार्टी भन्दैमा पूर्ण रूपमा गलत छैन, पहिला पनि प्रतिनिधि सभा जितिसक्नु भएको छ कतिजनाले रासोपाको। तर म्यानिपुलेसन कस्तो भयो भन्दाखेरि अब मैले मेरो क्वेसन चाहिँ के भन्दा रासोपाले जवाफ दिनु पर्यो कि जेनजी आन्दोलन नभएको भए, शहीदहरू नभएको भए, योद्धाहरू नभएको भए कुन आडमा चाहिँ तपाईँले प्रतिनिधि सभा जित्नुहुन्थ्यो, कुन कसलाई पात्र बनाएर चाहिँ जित्नुहुन्थ्यो त प्रतिनिधि सभा? अरू पार्टीको चरित्र हत्या गरेर आफ्नो नैतिकतामा दायरामा नबसेर जेनजी शहीदहरूलाई आड बनाएर कसैले जुत्ता, त्यो जेनजीको जुत्तालाई के भन्छ चिन्ह बनाएको छ, साडी बेरेर हिँडेको छ हो, कसैको जेनजीको बिचरा खुट्टा भाँचिएको ऊहरूलाई लिएर हिँडिरहेछ इलेक्सन क्याम्पेनमा।
भनेपछि त्यो कुरालाई चाहिँ जेनजी विद्रोहपछिका यी घटना, पात्र, त्यो चिन्हलाई लिएर इमोसनल ब्ल्याकमेल गरियो।
ब्ल्याकमेल म्यानिपुलेसन गरिरहेछ अनि हाम्रो एज ग्रुप ट्रिगर हुन्छ के हुन्छ। अब त्यो बेला उनीहरूको माइन्डमा जे छिरायो त्यो भयो। आज नेकपा एमाले भनेर मैले बोल्यो भने मैले गाली खान्छु, किन भन्दा मेरो एज ग्रुपै ट्रिगर भएर म्यानिपुलेट भइसक्यो। मैले त एमाले मात्र भनेको छुइनँ त, नेपाली काङ्ग्रेसदेखि लिएर सबै ठिक छ भनिरहेको छु त, रासोपा नि मैले गलत भनेको छुइनँ। भोलि गएर क्षेत्र नम्बर 2 मा 1 नम्बरमा एमाले आयो, 2 नम्बरमा काङ्ग्रेस आउने त भने रासोपा कहाँ 5 नम्बर आउने हो। नेपाली कम्युनिस्ट पार्टी नेमकिपा छ, त्यत्रो छ। अनि त्यस्तो कुराहरू के अब मैले चाहिँ के भन्न खोजेँ भन्दाखेरि नयाँ पार्टी गलत चाहिँ होइन, तर विद्रोहलाई आफ्नो आड बनाएर तपाईँहरू राजनीति गर्नुहुन्छ भने चाहिँ भोलि देश सपिन चाहिँ सकिँदैन। त्यही हो, जवाफ दिनु पर्यो। उनीहरूको राजनीतिको लागि फागुन 21 गतेको राजनीतिको लागि भाव विद्रोह होइन नि त, रासोपाको प्रत्यक्ष उम्मेदवारहरूको लागि भाव विद्रोह होइन नि त, प्रधानमन्त्री भनेर हो।
त्यो त एउटा परिस्थितिले जन्मियो, एउटा कारणवश एउटा परिस्थितिले एउटा विद्रोह भयो।
परिस्थिति निस्क्यो त्यो टाइममा।
जेनजी विद्रोहपछि अहिले अब देशमा एउटा उथलपुथल नै भएको छ। हरेक पार्टीले आफ्ना पार्टीका नेताहरूलाई प्रधानमन्त्रीका उम्मेदवारका रूपमा अघि सारेका छन्। खास अबको यो चुनावपछि को बन्नुपर्छ प्रधानमन्त्री त को बन्ला तपाईँको विचारमा?
त्यो चाहिँ म प्रधानमन्त्री को बन्छ भन्ने ठाउँमा चाहिँ छुइनँ दाइ, होइन। मैले भने नि म मेन स्ट्रिम पोलिटिक्समा जम्प गर्ने युवा चाहिँ होइन के।
कस्तो बन्नुपर्छ अबको पिएम, कस्तो बन्नुपर्छ?
मैले त्यही भनेको, त्यो प्रत्यक्ष वार्तालाप किन भएन त? वार्तालाप गर्नुभयो भए हामीमा आउँथ्यो होला नि, एउटा मनोबल बढ्थ्यो होला, यो प्रधानमन्त्री बन्नुपर्छ भनेर त्यसरी बस्नु भएको भए हुन्थ्यो।
डिबेटको कुरा, डिबेटमा भाग लिनुपर्छ भावी जो क्यान्डिडेटका रूपमा सारिएका छन्,
पर्छ। तपाईँको न्युयोर्कको मैले एउटा भिडियो हेरेको थिएँ कि मेयरहरूको, मेयर जो जो क्यान्डिडेटहरू हुनुहुन्छ त्यो मेयरहरू चाहिँ सबै 5-6 जना हुनुहुन्छ, सबै सँगै बस्नुहुन्छ। अनि लोकल पब्लिक र मिडियाले क्वेसन सोध्छ क्या, क्वेसन एन्सर दिन सक्ने मान्छे त मेयर हुन्छ नि, होइन? हो त्यस्तो खालको किन हाम्रो नेपालको राजनीति किन पछि परिरहेछ भन्दा हामी त्यस्तो खालको गर्न सक्दैनौँ। ट्रेडिसनल राजनीति भइरहेछ क्या यहाँ, भू राजनीति भइरहेछ क्या अहिलेको कन्डिसनमा।
डिबेटमा भाग लिनुपर्छ प्रधानमन्त्रीका लागि जो उम्मेदवारका रूपमा अघि सारिएका हुनुहुन्छ उहाँहरू डिबेटमा भाग लिनुपर्छ, हट्नु हुँदैन।
पर्छ हट्नु हुँदैन। अनि त्यो बाहेक पनि इलेक्सन मेनिफेस्टो बिना तपाईँहरू राजनीति गर्छु भनेर आउनुहुन्छ भने चाहिँ अब चाहिँ काम लाग्दैन। अब भोट र नोट मागेर हिँडेर चाहिँ हुँदैन। इलेक्सन मेनिफेस्टो, म बालकोटको मान्छे, मेरो मामघर हेटौँडा रामेछाप पर्छ, गाउँघर काभ्रे पर्छ, सबैतिर मैले त आफन्तलाई भनिदिइसकेँ मेनिफेस्टो बिना कोही आउँछ भने उल्टो खुट्टा फर्काउने, पठाइदिने, भोट पनि नदिने, नोट पनि नदिने, बरु भोटै नहाल्ने। मेनिफेस्टो बिना सामाजिक सञ्जालमा अर्काको चरित्र हत्या गरेर, नैतिक हत्या गरेर, एकअर्कालाई तथानाम बोलेर चाहिँ देश चल्दैन भन्ने त्यही हो कुरा। एउटा मेनिफेस्टो रिलिज गर्नु पऱ्यो सबै पार्टीहरूले, एटलिस्ट एक महिना अगाडि रिलिज गर्नु पर्थ्यो। एउटा मोडर्न पोलिटिक्समा जानु पऱ्यो नि, किन अब हामी किन ट्रेडिसनलै भइराख्ने होइन? अनि हामी जुन युवाहरूलाई जुन भविष्य भनिरहनु भएको छ नि मान्छेहरूले, हामी वर्तमान हो के, भविष्य त अब हामी जन्माइहाल्छौँ नि, त्यो त के गाह्रो छ र होइन? हामी वर्तमान युवा हो, त्यही कारणले युवा। अनि अर्को कुरा, युवा चुप लाएर बस्छन्, युवाले चाहिँ जे भइरहेछ हुन दिन्छन् भन्ने सोच छ भने चाहिँ नेतृत्व गलत हो, त्यो नेतै गलत हो। त्यो चाहिँ नेताले बसेर सुन्नुपर्छ, हामीसँग आएर युवालाई के भइरहेछ भन्ने सुन्नुपर्छ। एक एक कुरा चाहिँ गर्न सक्ने मान्छे बल्ल हो।
यो चाहिँ हरेक पार्टीका लिडरहरूलाई नेतृत्वमा रहनेलाई तपाईँको सुझाव।
सुझाव।
अब हामी भक्तपुर 2मा छौँ, भक्तपुर 2को पनि धेरै नै कुराकानी गऱ्यौँ। झापा 5को पनि एकदमै चर्चा छ, जहाँ चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्रमा बालेन शाह चुनाव लड्दै हुनुहुन्छ। यो चुनावी खेललाई पनि हेरिरहनु भएको होला होइन?
यो अब यो खेल हो कि इगो हो भन्ने कुरा हो है। यो कुरा चाहिँ अब मैले मात्र होइन, मैले धेरै युवाको आवाजबाट बोल्न चाहेँ यो कुरा धेरै।
यो चाहिँ इगो हो।
यो सुन्नु न, प्रतिनिधि सभा इलेक्सन कन्स्टिट्युएन्सी फर्स्ट टाइम लड्दै हुनुहुन्छ बालेन्द्र शाहज्यूले होइन। पहिलोचोटि उहाँले चाहिँ जित्नु नै छ, उहाँलाई प्रधानमन्त्री बन्न छ भने अलिकति विनेबल ठाउँ खोज्नु भएको भए हुन्थ्यो। मधेसको छोरो हुनुहुन्छ, मधेसी हाम्रो दाजुभाइहरू त यति प्यारो हुनुहुन्छ कि यहाँ मेरो मधेस आफन्त भन्ने बित्तिकै उहाँलाई जिताइहाल्नुहुन्छ। मधेसी त्यस्तो प्यारो इनोसेन्ट हुनुहुन्छ।
झापामा गाह्रो छ उहाँलाई, झापा 5मा
झापामा गाह्रो भन्दा पनि मलाई चाहिँ के लाग्छ भन्दा गाह्रो सजिलो भन्ने छैन, जनतामा भर पर्छ यो कुरा चाहिँ। तर केपी ओलीले 7 चोटिमा 6 चोटि जितेको छ त्यो ठाउँमा झापामा होइन। बालेन शाहले ब्याकअप लिएर चाहिँ झापाबाट लड्दै हुनुहुन्छ त? किन भन्दा उहाँलाई प्रधानमन्त्री बन्ने भए उहाँले जित्ने ठाउँबाट सजिलै जितेर सर्लक्क प्रतिनिधि सभामा गएर उहाँ उठ्नु भएको उम्मेदवार बन्न सक्नुहुन्थ्यो। तर उहाँको ब्याकअप चाहिँ के हो त? झापामा केपी ओली जस्तो लोकप्रिय नेता को छ? छैन नि त होइन।
अरू पनि हुनुहुन्छ नि।
केपी ओली जति लोकप्रियता झापामा छैन। यहाँ बालकोटमा हामी एकदमै लोकप्रिय हुनुहुन्छ, तर भक्तपुरभन्दा डबल ट्रिपल त्यो नेपालमा सबैभन्दा बढी लोकप्रियता चाहिँ झापामा छ केपी ओलीको। केपी ओली पनि भन्दैन, उहाँ बा भनेर सबैले बा भनेर समर्थन गर्ने हो है। हाम्रो मम्मीहरूको एजको, हाम्रो हजुरबाहरूको एजको मान्छेले पनि बा नै भन्नुहुन्छ। त्यस्तो लोकप्रियता भएको ठाउँमा बालेन्द्र शाहज्यूले कुन ब्याकअप लिएर, उहाँको भोटर्सहरूको ब्याकअप के हो, कुन आधारले चाहिँ
लोकप्रियता त अहिले बालेन शाहको पनि देखियो सबैतिर, पूर्व पश्चिममा निकै नै छ। लोकप्रियताले नै जिताउने हो कि वा भोटरको चाहिँ
त्यो लोकप्रियता त हामीले भिड त देख्यौँ, जवाफ दिनुहोस् न, तपाईँले दिनुहोस्। मिडियामा 3टा बिहारको गाडी देख्यो कि देखेन बालेन शाहको इलेक्सन क्याम्पेनमा? त्यो पनि उहाँले प्रत्यक्ष आएर बा जेसुकै भनिरहेछ, म पर्सनली गलत मान्दिनँ, ठिक छ उहाँमा होला क्षमता, उहाँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ होला मानिदिउँ, तर उहाँले आएर प्रत्यक्ष रूपमा जनताको बुझ्न पर्यो, सबै कुरा थाहा हुन पर्यो, बहुदलले जनावाद जान्नु पर्यो, हो कि होइन? जनावाद जान्नु परेन त्यो सबै। म यो प्रश्न त धेरैको मुखमा आएको होला कि, जवाफ चाहिँ दिनुपर्छ बालेन शाहज्यूले कि कुन ब्याकअप लिएर, के कुराको ब्याकअप लिएर, कुन आडमा, कुन इगोको आडमा चाहिँ हजुर झापा 5बाट लडिरहनु भएको छ?
त्यो त उहाँको अब छनौट पनि भयो, जहाँ पनि जुनसुकै क्षेत्रबाट लड्न सक्नुहुन्छ होइन?
सुन्नु न, देशको हितलाई भएको भए, देशको हितको लागि म लड्छु भन्ने भएको भए अलिकति पनि डर त हुन्छ, झापाबाट हारिन्छ कि भनेर डर त हुन्छ नि त। भोलि केपी शर्मा ओलीले जित्नुभयो भने बालेन शाह त प्रतिनिधि सभा पनि हुनुहुन्न, प्रधानमन्त्री त राज्यसभाको सपना चक्राचुर हुन्छ, हो कि होइन? त्यो उम्मेदवार भइसकेका मान्छेले विनेबल सिट छान्ने कि त्यो ठाउँ छान्ने त? कहाँबाट भोटर्स आइरहेछन्, भोटर आइडी बढी बनिरहेछ कि, त्यो सबै इलेक्सन आचार संहिता त्यहाँ चाहिँ लाग्दैन, आचार संहिता त्यहाँ चाहिँ टाँस्नु पर्दैन, त्यो बुझ्नु पर्यो।
तपाईँ यो देशमा बसेर यहीँ काम गर्न, यहीँ आफ्नो भविष्य देख्न चाहने एउटा युवा हो। अबको 5 वर्षभित्र नेपाल कहाँ पुग्ला, यहाँको सिचुएसन के होला, केही अनुमान गर्नुहुन्छ?
अब अबको 5 वर्षभित्रको कुरा अनुमानको कुरामा त हामीले जेनजी विद्रोह पनि अनुमान त गरेका थिएनौँ।
अबको 5 वर्षभित्र आफ्नो देशलाई त ठुलै ठाउँमा देखाउँ भन्ने आश त हुन्छ अभियसली। अब यहीँ पढेर यहीँ गरेर गर्छु भन्ने कुरा छ, तर कस्तो छ भन्दाखेरि अब चाहिँ नेतृत्वहरू सबै मिल्न जरुरी छ क्या देशको हितको लागि। पहिला सुरुमा आफू हुनु पर्यो, त्यो माथि पार्टी हुनु पर्यो होइन। अभियसली आफूभन्दा अगाडि पार्टीलाई राखिन्छ, तर पार्टीभन्दा माथि देश चाहिँ हुनुपर्छ कि। पार्टीको कार्यकर्ताहरूले पनि आफ्नो नेतृत्वलाई चाहिँ क्वेसन गर्नुपर्छ, किन यस्तो के हो भनेर जवाफ नेतृत्वले दिनपर्छ। ठुल्ठुलो नेतृत्वहरू मिल्नुभयो भने चाहिँ देश राम्रो हुन्छ, किन भन्दा इकोनोमिकल्ली क्राइसिस देखिरहेको छ अहिले भन्ने हो भने, एकदम इकोनोमिकल्ली क्राइसिस देखिरहेको छ। हामीले किन चाहिँ पावर को मात्र सोचिरहेछौँ र इकोनोमिकल हेल्थहरूको होइन अनि एजुकेसन साइडको किन सोचिरहेछैनौँ भन्ने पनि छ। यत्तिकै चलिरह्यो भने चाहिँ 5 वर्षपछि सायदै कोही युवा बाँच्नु होला, यहाँ बच्नु होला। तर नेतृत्वहरूले चाहिँ देशलाई माया गरेर आफूसँगै भएर सङ्गठन मिलाएर उठ्नुभयो भने चाहिँ देश एकदम राम्रो बाटोमा हिँड्न सक्छ।
Frontline Nepal, connecting the world. Keep loving, keep supporting.